नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र महानगरवासीहरूका लागि गरेका सेवा सुविधासँग सम्बन्धित विषय प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समय हामीले काठमाडौँ महानगरपालिकाले कोभिड सङ्क्रमण न्यूनीकरण गर्नका लागि गरेका प्रयासका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। कोभिडको यो महामारीमा पनि काठमाडौँ महानगरपालिकाले आफ्ना कर्मचारीहरूलाई जोखिमका बावजुद पनि नागरिकको सेवाका लागि सक्रिय बनाइरहेको छ। यही अवस्थामा काठमाडौँ महानगरपालिकाको नगर प्रहरी महाशाखाले कसरी काम गरेको छ? विगत एक वर्षदेखि कोभिड सङ्क्रमण देखा परेसँगै काठमाडौँ महानगरपालिकाको नगर प्रहरी महाशाखा निकै सक्रिय रहेको थियो। अहिले पनि झन् जोखिम बढिरहँदाखेरि नगर प्रहरी महाशाखा अझ सक्रिय भएर काम गरेको अवस्था छ। के हो खास काम, कति भयो, चुनौती कति छन्, समस्या के छन्, यो विषयमा कुराकानी गर्नेछौँ आज हामी। त्यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटा। यहाँलाई स्वागत छ।
धन्यवाद।
गत एक वर्ष अगाडिदेखि नेपालमा देखिएको कोभिड सङ्क्रमण न्यूनीकरण र रोकथाम गर्नको लागि महानगरपालिकाले सक्रिय रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। यहाँहरू महानगरपालिकाको सुरक्षामा खटिरहनु भएको छ। गत वर्ष हेर्ने हो भने यहाँले धेरै महत्त्वपूर्ण काम गर्नुभयो जनतालाई सुरक्षित गर्नुको लागि, सङ्क्रमणबाट जोगाउनको लागि, र आजका दिन झन् अझ जोखिम बढ्दै गइरहेको छ नयाँ भेरिएन्टको कोभिड देखा परेपछि अहिले पनि उत्तिकै सक्रिय हुनुहुन्छ। के छ अहिले चाहिँ यहाँहरूले विगतलाई र अहिलेलाई तुलना गर्ने हो भने जनतालाई सुरक्षित बनाउनको लागि कस्ता कामहरू गरिरहनु भएको छ?
पोहोर सालभन्दा यो साल अलिकति बढी छ। विगत सालमा करिब 3 महिनामा सङ्क्रमित भएको सङ्ख्या अहिले यो 15 दिनमा हाम्रो मान्छेहरूमा आइसक्यो। अब ऊ बेलामा पनि करिब 3 महिनाभित्रमा करिब 30 जना मान्छे चाहिँ सङ्क्रमित भएको थिए। अहिले यो 15 दिनमा हाम्रो 30 जना मान्छे सङ्क्रमित भइसकेका छन्। उहाँहरू आफ्नो आफ्नो आइसोलेसनमा केही हस्पिटलको बेडहरूमा हुनुहुन्छ। तथापि हामीले गत सालमा चाहिँ आम नागरिकहरूलाई सुसूचित गराउनुदेखि लिएर स्वास्थ्य सुरक्षाका निमित्त जुन भूमिकामा हामी परिचालित थियौँ, यो साल पनि हामी त्यस्तै कामहरूमा हामी केन्द्रित छौँ। र गत सालभन्दा अहिले के पाइन्छ आम नागरिकहरूमा भने गत साल चाहिँ वास्तवमा कोभिडको असर कस्तो हुन्छ भन्ने कुरामा केही कुरा अन्यल पनि थियो, अनि मान्छेहरू अलिक डराएका पनि थिए। अलिक डर मान्ने, घर बाहिर ननिक्लिने प्रवृत्ति पोहोर साल बढी थियो भने अहिले यो रोगलाई अलिकति हेपेको जस्तो, अलिकति कम भ्यालु दिएको जस्तो आम नागरिकले ठानेको अहिले पाछौँ र अलि बढी मान्छे चाहिँ बाहिर निक्लिने प्रयत्न गरेका छन्। त्यसले गर्दाखेरि अहिले हामीले आम नागरिकहरूलाई गल्ली गल्लीमा, घर घरमा माइकिङद्वारा सूचना प्रसारण गर्ने र सुसूचित गराउने कुरामा अहिले हाम्रा 16वटा माइकहरू हरेक दिन परिचालित छन्। र गत साल हामीले अलिकति यो निसङ्क्रमण गर्नका लागि केही गाडीहरू परिचालन गरेका थियौँ भने अहिले हामीले चाहिँ यो साल खास खास ठाउँहरूमा हस्पिटलहरू जहाँ कोभिडको उपचार हुन्छ ती ठाउँहरूमा त्यसका वरिपरि आसपासमा चाहिँ बिहानै त्यसलाई चाहिँ हामी लगाउने औषधि छिट्ने, अनि तरकारी बजार, फलफुल बजार जहाँ बिहानको समयमा बढी मोबिलिटी हुन्छ त्यहाँ चाहिँ मोबिलिटी पश्चात त्यसलाई तुरुन्तै गरिहाल्ने, यो हिसाबले अहिले परिचालित छौँ हामी। र अब यो कुनै पनि समयमा नयाँ नयाँ क्रियाकलापहरू, नयाँ नयाँ कामहरूमा महानगरपालिका सेवामा खटिनुपर्ने हुन्छ।
अब यहाँले भने अनुसारकै कुराकानी गर्ने हो भने अहिले पछिल्लो समय यहाँले निसङ्क्रमण तुल्याउनको लागि बिहान सबेरै विशेष गरी भिडभाड हुने क्षेत्र होइन, फलफुल बजार, तरकारी बजार, अस्पताल क्षेत्रहरूमा निसङ्क्रमित औषधि प्रयोग गर्नु भएको छ। विगतको अवस्था हेर्ने नै जुन बेला मानिसहरू त्यति धेरै मृत्यु भएको थिएन, निधन भएको थिएन कोभिडले, सङ्क्रमितको सङ्ख्या पनि न्यून थियो, त्यसबेला महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरू महानगरपालिकाले गरेको आग्रह, नेपाल सरकारले गरेको आग्रहलाई स्वीकार गरेर घरभित्रै बसेको अवस्था होइन, जोखिम हुन्छ भन्ने अवस्था, त्रसित अवस्था थियो। गत वर्षभन्दा अहिले अझ जोखिम छ, झन् मृत्युदरको सङ्ख्या बढिरहेको छ, सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यद्यपि सरकारले गरेको, महानगरपालिकाले गरेको आग्रहलाई अलिकति अस्वीकार गरेको जस्तो देखियो। मानिसहरू भिडभाडमा निस्किने, बजार निस्किने, अनावश्यक रूपमा पनि सडकमा बाहिर निस्किने, अझै सवारी साधनको अवस्था अहिले हेर्ने हो भने त गत वर्षको तुलनामा त म्याक्सिमम् देखिएको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? किनभने यहाँ त सुरुवातदेखि अहिलेसम्म पनि उत्तिकै सक्रिय हुनुहुन्छ।
यसमा ठ्याक्कै मैले उल्टा पाएको छु। गत सालको सङ्क्रमण चाहिँ योभन्दा कम जोखिमपूर्ण थियो तर मान्छे बढी त्रसित थिए। अहिले बढी सङ्क्रमित छ, बढी हानिकारक छ, किनभने मान्छेको मृत्युको सङ्ख्या हेरौँ होइन, हाम्रै वरिपरिका मान्छेहरू चाहिँ अहिले मृत्युवरण गरिराखेको अवस्था छ। तर सरकारले पनि गत सालको लकडाउन भनौँ त्यतिखेरको लकडाउनको आम नागरिकहरूबाट कतिपय सन्दर्भमा भएका आलोचनाहरू, घोषपेचहरू अनि गरिखाने मान्छेहरूले गरिखान पाएनन् भन्ने कुराहरूलाई मध्यनजर गरेर यसपालि अलिकति खुकुलो खालको निषेधाज्ञा प्रकृतिको यो चाहिँ जारी गरेको छ। र स्वभावैमा अहिले चाहिँ काम गरी खाने मान्छेहरूलाई काम गर्न अवरोध नहोस् भन्ने मनसाय सरकारले राखेका हुनाले अरू मान्छेहरूले पनि त्यो सुविधा प्राप्त गर्न खोज्दैछन्। त सरकारको उद्देश्य के थियो भने एकदमै सीमान्तकृत जसले दैनिक काम गरेर खानुपर्छ ती मान्छेको रोजीरोटी नबिग्रियोस्, कि सरकारले राहत लिएर जान नपरोस्, उहाँहरू आफै गरेर खाने अवस्था पनि बनोस् र स्वास्थ्य प्रोटोकलको पनि ध्यान दिउन् भन्ने हिसाबले सूचना प्रवाहलाई एकदमै महत्त्व दिएर चाहिँ अगाडि बढेको अवस्था छ। तर मानिसहरूले नपरुन्जेल चेत्दैन भने जस्तो, तर अहिलेका घडीहरूमा जुन 200 प्लस मान्छेहरू हरेक दिन मर्न थाले, आफ्नै वरिपरिका मान्छेहरूले मृत्युवरण गरेको देख्न थाले र अहिले मान्छे केही त्रसित भएको छ, अब अवस्था छ। अब केही मान्छेहरू नियम उल्लङ्घन गर्न उद्धत हुने, उल्लङ्घन गर्दाखेरि आफूलाई ठुलो मान्छे ठान्ने, कानुनको पालना गर्दाखेरि, निर्देशनको पालना गर्दाखेरि आफूलाई सानो ठान्ने, त्यस्तो प्रवृत्ति त केही मान्छेहरूमा अवश्य हुन्छ नै। त्यस्तो प्रवृत्तिले पनि कतै कतै काम गरेको होला।
अब अहिले हेर्ने भने सडकमा अत्यावश्यक सेवाका सवारी साधन अथवा अत्यावश्यक सेवामा अग्रपङ्क्तिमा खटिने व्यक्तिहरूलाई सरकारले सहजता दिएको छ सवारी चलाउनुदेखि काम गर्न, आवत जावत गर्न, निम्न वर्गका जो बिहान बेलुका काम गरेर खाने मानिसहरूको लागि सहज गरिदिनु खोज्या हो, तर त्यसको ठ्याक्कै विपरीत भयो,
यो सङ्क्रमणको स्तरको बुझाइ यो अलिकति ताल नमिल्या हो। तर मान्छेहरूले अहिले भोगाइमा आफैले परीक्षा गर्दाखेरि पनि आफ्नै आसपासका दुई चार घर उताका मान्छे, अलिक परतिरका मान्छेहरूले मृत्युवरण गरेको देख्दाखेरि मान्छेहरू अलिकति रोगसँग चाहिँ आतङ्कित भएको अवस्था छ। एउटा चाहिँ जस्तै मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, यसमा अलिकति जोगिएर व्यवहार गर्ने, बिहान 9 बजीसम्म मात्रै है खरिद बिक्री भनेको छ अहिले, बेलुकी समयमा त्यो जमजम गर्ने अहिले बन्द छ यो।
बन्द गरेछ।
अब यो कुराहरूमा चाहिँ अब चेतना अहिले आएको स्थिति हो। अब यो के हुँदो रहेछ भने सरकारले विगतको गत सालको सिकेर केही खुकुलो, केही राहतपूर्ण होइन, अलिकति आम नागरिकहरूलाई पनि सहज होस् तर रोगप्रति चेतना चाहिँ बढोस् भन्ने हिसाबले फोकस गरेको देखिन्छ। अब हामी त्यसैमा लागिराखेका छौँ र मेरो अहिले पनि मेरो आह्वान के छ भने रोग यो सङ्क्रमणप्रति नेग्लिजेन्स पटक्कै नगरौँ। यसले योभन्दा भयावह स्थिति आउन सक्छ। हामी खुला सीमा, त्यत्रो ठुलो भारतका देशको खुला सिमानासँग जोडिएको देश छौँ हामी। हाम्रो चाहिँ विविध प्रकारको सम्बन्धले गर्दा हाम्रो आउजाउ कसै गरी पनि रोकिन नसकिने अवस्था छ। त्यसले गर्दा हामी कहाँमा स्वाट्टै यो समुदाय स्तरमा यो सङ्क्रमण पुग्नु ठुलो कुरै होइन, या पुगि नै सकेको छ अहिले र कहाँ छैन भन्ने अवस्था छ। अहिले टोल समाजको हिसाबले हेर्नुहुन्छ भने सङ्क्रमण नभएको घर पाउन गाह्रो भइसक्यो अहिले, त्यस्तो अवस्था छ। तर मान्छेहरूमा अलिकति यो स्वास्थ्य प्रोटोकलको चेतना अलिकति वृद्धि भएको अवस्था, तर अब मोबिलिटीमा चाहिँ सरकारले नै चाहेको हुनाले अलिकति त्यो चाहिँ अलिक खुकुलो पनि छ। र हाम्रो अहिलेको फोकस भनेको आम नागरिकहरूलाई आफै सेल्फ सुसूचित गराएर आफै स्वतःस्फूर्त निषेधाज्ञाको परिपालना गरेर बसुन्, आफ्ना दैनिकीहरू चलाउन् भन्ने मनसायबाट हामीले सूचना प्रवाहलाई बढी फोकस गरेको अवस्था।
अब यहाँहरू महानगरपालिका क्षेत्रभित्र हेर्ने भने 77 जिल्लाका आम नागरिकहरू बसोबास गरिरहनु भएको छ। यहाँले भनेकै कुरालाई उद्धृत गर्ने हो भने प्रत्येक घरमा एउटा न एकजना मान्छे अथवा एउटा घरमा यो सङ्क्रमण नभएको मान्छे भेटिन मुस्किल छ, त्यस्तो घरहरू भेटिन मुस्किल छ होइन, भुसको आगो जस्तै भित्रभित्रै सल्किरहेको छ भन्ने कुरा नै आइरहेको छ। अब यहाँहरू चाहिँ झन् महानगरपालिका क्षेत्रभित्र बढी सक्रिय पनि यहाँहरू आफै सुरक्षाका लागि, आम नागरिकलाई सूचना प्रवाह गर्नको लागि, उहाँहरूलाई सुरक्षित बनाउनका लागि खटिनुपर्ने यहाँहरूको आफ्नो बाध्यता पनि छ। अब झन् सङ्क्रमितहरूको सङ्ख्या यता बढ्दै जाने, यहाँहरू सङ्क्रमितहरूकै पेरिफेरीमा रहेर काम गरिरहनु पर्ने अवस्था भएका कारणले आफूहरूलाई चाहिँ कति सुरक्षित गराउनु भएको छ?
अब मैले अघि भने गत साल करिब 3 महिनामा सङ्क्रमण भएका मान्छेहरू अहिले यो 2 हप्तामा हाम्रो मान्छे सङ्क्रमित भइसके। अब हामी ठ्याक्कै स्वास्थ्यकर्मी त हामी होइनौँ, तर स्वास्थ्यकर्मीले गर्ने कामको वरिपरि हामी हुनुपर्छ।
किनभने उहाँहरूलाई परिचालन गर्ने, टुङ्गामा पुर्याउने, त्यहाँ चाहिँ तोकिएको काम गरेर भरे फिर्ता ल्याउने, उहाँहरूलाई तोकेको ठाउँमा औषधि पुर्याइदिने, अरू एसेसरिजहरू पुर्याइदिने। अब यो 2 गतेबाट नयाँ खोपको कुरा आएको छ, त्यो हरेक वडाहरूमा परिचालन गर्ने भन्ने कुरा छ। त्यसमा चाहिँ स्वास्थ्यकर्मी बाहेक हाम्रै मान्छे वरिपरि हुन्छन्, हाम्रै सवारी साधनहरू वरिपरि हुन्छन्। यो प्रकृतिको काम भएको हुनाले हामी अलिकति त्यो जोखिमको नजिक सम्मुख भएर काम गर्नुपर्ने भएको हुनाले स्वाभाविक रूपमा हाम्रो मान्छेहरू बढी सङ्क्रमित भए,
अब सङ्क्रमणको नजिक हुनुहुन्छ, महानगरपालिकाले सङ्क्रमणको शङ्का लागेका व्यक्तिहरूको PCR परीक्षण नियमित गरेको छ, त्यसमा पनि यहाँहरू संलग्न हुनुहुन्छ। त्यसले झन् अब त्यहाँ आउने पनि सङ्क्रमणको शङ्का भएर आउने हो भनेपछि सङ्क्रमित हो कि भनी शङ्का लागेका व्यक्तिहरूको नजिक नजिक बसेर काम गर्नुपर्ने अवस्था छ।
संलग्नै हुन्छ, मोटामोटी सङ्क्रमितै हुन्छन्। अब अहिले टोटल डाटा हेर्ने हो भने 50% एराउन्ड PCR test गर्ने आधी जस्तो मान्छे सङ्क्रमित भएको प्रमाणित भइरहेछ। भनेपछि त आधा मान्छे त सङ्क्रमितै हुन्छन्। तिनै मान्छेको वरिपरि तिनै मान्छेलाई कुनै न कुनै प्रकारले प्रत्यक्ष परोक्ष डिल गर्नुपर्ने भएको हुनाले यो सङ्क्रमितहरूको सम्मुखमा रहेर काम गर्नुपर्ने हाम्रो चुनौती छ। र अब अहिले हामीले अलिकति निक्लेको समयलाई अलिकति त्यहाँ खटाएर अहिले वडाहरूमा पनि हामीले प्रत्येक वडामा वडाध्यक्षको सहयोगीको रूपमा समन्वय गर्न, परिचालन गर्न सहयोगीको रूपमा हामीले एक एकजना नगर प्रहरी खटाएका छौँ। उहाँहरूले हाम्रो तोकिएका कमान्डरहरूसँग समन्वय गर्नुहुन्छ, महानगरले प्रवाह गरेको सेवाको सन्दर्भमा समन्वय गर्नुहुन्छ, त्यसलाई छिटो दुरुस्त चुस्त पार्नका निमित्त सहयोगी भूमिका निर्वाह गर्नुहुन्छ। उनीहरू पनि त्यही अब हाम्रो अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू सबै सङ्क्रमितहरूको सम्मुखमै रहेर काम गर्ने हो,
कतिपय वडा अध्यक्षज्यूहरू त सङ्क्रमित भइसक्नु भएको छ।
सङ्क्रमित भइ पनि सक्नु भएको छ। र अरू सदस्यज्यूहरू जो यसमा परिचालित हुनुहुन्छ उहाँहरू पनि सङ्क्रमित भएर क्रमशः कोही रिकभरीको टाइममा हुनुहुन्छ, कोही हस्पिटलाइज पनि हुनुहुन्छ। भनेपछि हाम्रो काम सेवा नै के भयो भने एकदम बेस लाइनमा, एकदम बटम लाइनमा, जनस्तरमा, समुदाय स्तरमा काम गर्नुपर्ने भएको हुनाले त्यहीँ सङ्क्रमण छ र त्यहीँ नै क्रियाशील रहनुपर्ने भएको हुनाले यो सर्भिसको नेचर नै अब सम्मुखमै रहेर काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा अलिकति बढी यसपालि छोटो समयमा बढी सङ्क्रमित भए वातवाती दिनमा 5-7 जना 5-7 जनाको दरले चाहिँ यो सङ्क्रमित भइरहेको अवस्था छ। तर हामीले हाम्रो कर्तव्य, हाम्रो ड्युटी, महानगरले सम्पादन गर्न खोजेको काम र जनतालाई पुर्याउन खोजेको सेवा हामी जति बचेका कर्मचारीहरूबाट हामी चाहिँ इफिसियन्ट रूपमा परिचालन गरिरहेको अवस्था छ।
अब महानगर प्रहरीले विगतमा कोभिडको सङ्क्रमण विगतदेखि अहिलेसम्म भइरहँदाखेरि आफ्नो तर्फबाट आफ्ना कर्तव्यभन्दा नि केही अझै पर पुगेर काम गरेको अवस्था छ होइन। हिजोको अवस्थामा हेर्ने भने सहरी सौन्दर्यकरणदेखि लिएर सरसफाइ गर्नेदेखि काममा पनि, किन सब घरमा बसेको अवस्था, सहरलाई सुन्दर बनाउने काम होइन, सबै काम यहाँले गर्नुभएको अवस्था थियो। यद्यपि महानगरपालिकाको नगर प्रहरी महाशाखाले गर्नुपर्ने कर्तव्य काम भन्दा पनि अहिले थप कामहरू पनि यहाँहरूले गरिरहनु भएको छ। तत्काल अहिले गरिरहनु भएको काम चाहिँ के छ भन्नुहोस् त?
अहिले पोहोर साल हामीले त्यो ग्रिनरीको कामलाई चाहिँ एउटा भोलिन्टियरको रूपमा हामीले सम्पादन गऱ्यौँ। त्यसलाई चाहिँ यो लकडाउनलाई उपयोग गरेर गरे हो, किनभने त्यहाँ आउजाउ मोबिलिटी हुँदैन थियो। हामीले त्यो फुर्सदको समय पनि थियो, अलिकति ग्याप जस्तो पनि थियो। अब त्यहाँ अलग अलग डिस्टेन्स मेन्टेन गरेर काम गर्दाखेरि जोखिम पनि नहोला भन्ने हिसाबले हामीले त्यो काम गत साल गऱ्यौँ। यो साल मलाई अलिक अगाडिदेखि नै खड्किरहेको के थियो भने हाम्रो महानगरभित्र विभिन्न एजेन्सीहरूले काम गर्छन्। आम जनतालाई त्यो एजेन्सीले यो काम गर्छ, यसले यो गर्छ भन्दैन, बुझ्दैन। र यहाँ काहीँ काम बिग्रियो भने अहिले तपाईँ हेर्नुहोस्, लाजिमपाट खण्डमा चाहिँ ठाउँ ठाउँमा सडक खनेर त्यहाँ एउटा बिजुलीको काम भइरहेछ, यो अन्डरग्राउन्ड केबलिङको काम भइरहेछ। त्यो विशुद्ध यो एनइएको काम हो, नेपाल विद्युत प्राधिकरणको काम हो। तर त्यहाँ धुलो उड्यो भने त्यो एनइएको कार्यकारी अधिकृतलाई गाली गर्दैनन्, त्यो गाली सिधै महानगरलाई गर्छन्, मेयरलाई गर्छन्।
कन्स्ट्रक्सनकै कारण।
र यो कुरो मलाई धेरै अगाडिदेखि खड्किराखेको थियो। विभिन्न एजेन्सीहरूले काम गर्ने र उहाँहरूको लापरवाही र ती एजेन्सीहरूको चाहिँ जिम्मेवार पदाधिकारीको अनुगमनको कमजोरी, लापरवाही, ठेकेदारलाई चाहिँ राम्रोसँग कजाएर काम लाउन नसकेको, तोकिएको काम पूर्ण रूपमा काम गराउन नसकेको, साइट क्लियरेन्सको त बजेटै हुन्छ, पैसै हुन्छ, त्यो गरे बापत उसले पैसै पाउँछ, त्यो साइट क्लियर नगर्ने, कन्स्ट्रक्सन गरेको समयमा केही न केही चिज त्यहाँ छोडेर जाने र आफूले सम्पादन गर्ने काममा केही अलिकति बिगारिदिएर जाने, अरू भएका संरचना पनि बिगारिदिएर जाने, अनि दुरुस्त बनाएर नजाने, अनि बिग्रेका संरचनाहरू सडकमै छोड्ने। यो चाहिँ के थियो भने सडकले गर्ने काममा पनि त्यही छ, पिआइडीले गर्ने काममा पनि त्यही छ, केयुकेले गर्ने काममा पनि त्यही छ, एनइएले गर्ने काममा पनि त्यही छ। सबै जति पनि महानगरभित्र वर्किङ एजेन्सीहरू थुप्रो छन्, ती सबैले गर्ने कुरामा केही न केही ठाउँमा लापरवाही गरेकै छ। र मैले यो कोअर्डिनेसनको मिटिङहरूमा मैले भन्ने पनि गर्थेँ, भनेको पनि छु, पटक पटक भनेको छु, पत्राचार गरेको छु। कुनै पनि निकाय यस्तो छैन कि मैले पत्राचार नगरेको। कि सडकमा काम लगाउनुहुन्छ भनेपछि आफ्नो काम कम्प्लिटली सकेर जानुहोस्, केही वेस्टेज नफाल्नुहोस् भनेर बार बार पत्राचार गर्दाखेरि पनि अटेर गरेका। अब मैले कारवाही गर्नलाई सरकारी निकाय हो।
किन महानगरपालिका अहिले स्थानीय सरकार छ, अधिकार यति धेरै छ, महानगरपालिकाले सहर सुन्दर बनाउनको लागि तपाईँहरूको जिम्मेवारीमा काम गर्नुहोस्, काम सम्पन्न भए पश्चात हिजो जुन अवस्थामा थियो सकेसम्म त्यही अवस्थामा पारेर जानुहोस् भनिरहँदाखेरि महानगरपालिकाले पटक पटक आग्रह गरिरहँदाखेरि नमान्ने कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब यो यसको पछाडि अलि एक दुईवटा कुराहरू छन्। वास्तवमा हामी नेपालीहरू ठ्याक्कै सजाय नपाउन्जेल हामी सजाय फिल गर्दैनौँ, हामी चेत्दैनौँ। अब सडकले आफ्नो टेरिटोरीमा काम गर्छ, उहाँहरूकै सडक हो, उहाँहरूकै काम गर्नुहुन्छ, हामीले नगर भन्ने कुरो भएन। पिआइडीले हाम्रा सडकमा काम गर्दा हाम्रो अनुमति लिन्छ, खन्ने पुर्ने अनुमति लिन्छ, तर त्यो जाने बेलामा वेस्टेज छोडेर जान्छ। हो, खन्ने पुर्नेको डिपोजिट पनि गर्दो हो, सडकको ठाउँमा सडकलाई नै अरूले चाहिँ त्यो कम्पेन्सेसन पनि तिरेका होलान्, तर त्यो फाइनल फिनिसिङ गर्ने कुरामा सबै निकायहरूको लापरवाही छ।
आफ्नो काम सिद्ध्याउनु त्यसै छोडेर जाने,
आफ्नो काम भन्नाले अब के काम हो त्यो, तोकिएको ठ्याक्कै काम, पाइप गाड्ने हो भने पाइप गाड्ने, तर उब्रेको पाइप काटेर बाटामा छोडेको छ त्यो उठाएर लाँदैन, खन्दाखेरि निक्लिन्छ कुनै त्यहाँ अन्डरग्राउन्ड ठुल्ठुला चाहिँ ढुङ्गाहरू पनि दबे हुनसक्छ, त्यो कामको सिलसिलामा बाहिर निक्लिन्छ, त्यो ढुङ्गो फेरि दबाउँदैन अथवा उठाएर लाँदैन, त्यहीँ छोडेर जान्छ।
त्यहीँ राखिदिन्छ।
यो खालको लापरवाही पटक पटक भन्दा पत्राचार गर्दा नभएपछि हामी अन्तिम पटक हामीले यो 3 चरणमा काम गरिरहेको छौँ अहिले। पहिलो नम्बर कुरो ब्रुमिङ गरेर धुलो सफा गर्ने, त्योभन्दा ठुला इँटाका टुक्रा, ढुङ्गाका टुक्रा साना हातले उठाउन मिल्ने हामीले यो सहरका सबै उठाइसक्यौँ। अब अहिले हामी जो मेनुअली उठाउन सकिँदैन, मेसिन लगाएर उठाउनुपर्छ, त्यस्ता सामग्री हामी फोकस गरेर मूल सडकहरू सक्न लागिसक्यौँ हामी। अब मसिना मसिना सडकहरूको पनि हामी उठाउँछौँ। अब यो अन्तिम हो। अब उपरान्त यदि त्यस्तो काम गर्दा कसैले त्यो तलमाथि गर्यो भने त्यो काम गर्ने एजेन्सीलाई नोटिसमा राख्ने र उहाँहरूको साइटमा चाहिँ त्यो काम सक्नुभएको छैन भने हामी पेनाल्टीको पनि प्रक्रिया अगाडि बढाउँछौँ। हामीले सरकारी निकाय भएको भएर अहिलेसम्म पत्राचार, कोअर्डिनेसन भन्ने सुनाउने यो प्रक्रियामा हामी अगाडि गयौँ। तर महानगरले सधैँभरि यसरी क्षमा दिँदैन। किन दिँदैन भन्नुहुन्छ भने त्यहाँभित्र कुनै पनि यो सहरभित्र कुनै पनि भएको कमजोरीको सिधा टार्गेट जनताले बुझ्ने र गाली गर्ने, राम्रो भए स्याबास देलान्, राम्रो गर्यो भनेर। अब राम्रो गर्दाखेरि कतिपय सन्दर्भमा सडकले सडककै कुरा चाहिँ आफूले चाहिँ ग्रेस लिइराखेको हुनसक्छ, अरूले आफ्नो ढङ्गको लिइरहेको हुनसक्छ, तर बिग्रेको कुरा चाहिँ महानगरको थाप्लोमा लगाउने जुन प्रक्रिया छ, जुन चलन छ, यसलाई तोड्ने प्रयत्न गरेको हो।
जस्तै अहिले कोभिड सङ्क्रमण बढ्दै गइरहेपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी छ। यही अवस्थामा सवारी साधन पनि विगतभन्दा अलि बढी चलेका छन्। केन्द्रीय सरकारको मुख्य केन्द्रबिन्दु, मुख्य प्रशासनिक केन्द्र हेर्ने भने सिंहदरबार अगाडिबाट माइतीघर मण्डलासम्मको अवस्था अथवा बरमहल अवस्था हेर्ने भने अलि धुलामे देखिन्छ। आम नागरिकले यहाँले भने जस्तै काठमाडौँ महानगरपालिकाले धुलामे बनायो, यो अवस्थामा पनि भन्ने दोष त गइरहेको छ नि। जस्तै सिंहदरबारभित्र बिल्डिङ बन्दैछ होइन, धुलो बाहिर आइरहेको छ, यो चाहिँ के हो? यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् त।
यो विगत यो पुनर्निर्माणको सिलसिलामा बढी खास गरी काठमाडौँमा 72 सालको भुइँचालो पछाडि ठुल्ठुला बिल्डिङहरूको पुनर्निर्माण सरकार स्वयंले पनि गर्नुपर्ने अवस्था आयो र नागरिक स्तरबाट पनि ठुल्ठुला बिल्डिङहरू पुनर्निर्माण हुने प्रक्रिया सुरु भयो। त्यो बेलामा भत्किएका डेब्रिजहरू पनि सडकमै आउने, धुलो उड्ने र पुनर्निर्माणको सिलसिलामा खन्दा माटो बाहिर आउने, डेलिभरीको सिलसिलामा बाहिर आउने, टुँडिखेलमा अहिले पनि थुपारेको माटो कतै न कतैबाट ल्याएर त्यहाँ हालेर राखेको हो, फेरि त्यो माटो कतै लाँदा पनि बोकेरै लानुपर्छ, बाटामा झार्ने, धुलो उडाउने यो प्रक्रिया बिचमा भयो। त्यसैबाट हामीले के सिक्यौँ भने बाटाहरू पिच भए, सबै कुरो सफा हुँदै गयो, तर डेब्रिज डेलिभरी ट्रान्सपोर्टेसनको सिलसिलामा सहर धुलो हुने क्रम रोकिएन। त्यो भएर हामीले एउटा मापदण्ड के बनाएको छौँ भने जुन साइटमा काम हुन्छ उसले आफ्नो मटेरियल बाहिर निकाल्दाखेरि गाडीको चक्का सफा गरेर मात्रै निकाल्नुपर्छ। यो हाम्रो चाहिने हामीले लगाएको नियम हो। अब यसमा सिंहदरबार जस्तो राज्यको सेन्ट्रल सेक्रेटेरिएटभित्र भइराखेको काममा त्यहाँ काम गर्ने ठेकदारले हिजो त्यहाँभित्रको माटो बाहिर डेलिभरी गर्दाखेरि त्यहाँदेखि करिब बानेश्वरसम्म धुलामे हुँदाखेरि पनि ऊ अनदेखा गरेर बसिरहेको अवस्था थियो। र हिजो हामीले उसलाई लिखित सूचना, पहिला सुरु अस्तिकै दिन हामीले मौखिक सूचना दियौँ, टेरेन, लिखित दिएका छौँ, माइकिङद्वारा भनेका छौँ र म खुद गएर पनि भनेको छु र त्यसको अडियो भिडियो समेत हामीले रेकर्ड राखेका छौँ।
कि फर्दर उसले काम गरेन, हामीले भनेको कुरा गरेन, हिलो फेरि पनि बाहिर निकाल्यो भने हामी कानुनले तोके बमोजिमको सजाय पनि गर्छौँ।
कस्तो सजाय दिनुहुन्छ यहाँले काठमाडौँ महानगरपालिकाले? मानौँ अब यहाँले भनिसक्नु भएको छ लाजिमपाटको सडक खण्ड होस् वा सिंहदरबार अगाडिको केन्द्रबिन्दुको सडक होस् अथवा अन्य जहाँ जहाँ अहिले निर्माण काम भइरहेको छ त्यहाँ माइती घर जस्तै धुलाम्मे पारेर हिँडे त्यो निर्माण कम्पनी होइन, त्यो भयो भने यहाँहरूले कस्तो किसिमको कारवाही गर्नु?
होइन, हामीसँग चाहिँ जरिमाना कारबाही हो। हेर्नुहोस् है, हामीले अहिले गर्ने भनेको जरिमाना कारबाही नै हो। उहाँहरू तिर्न मान्नु भएन भने उहाँहरूको सवारी साधन नियन्त्रणमा लिन्छौँ हामी, डेलिभरीकै टाइममा लिन्छौँ। जति बेला डेलिभरी गर्नुहुन्छ त्यति बेला नियन्त्रणमा लिन्छौँ र त्यो जरिमाना नतिरिकन हामी छोड्दैनौँ। हाम्रो प्रक्रिया त्यही हो। हामीले अहिले तपाईँले याद गर्नुहोला, यो सहरमा जति पनि ठुल्ठुला बिल्डिङहरू पुनर्निर्माण भए, हामी कहाँ जरिमाना नतिरेका धेरै कम बिल्डिङ छन्। अलमोस्ट हामीले कन्ट्र्याक्टरहरूलाई जरिमाना तिरेका छौँ। यो र यो नियममा आउनै पर्छ। यो महानगर हो, यो महानगरमा आफ्नो साइट चाहिँ छोपेर काम गर्ने, त्यहाँको धुलो बाहिर नजाओस्, त्यहाँभित्रका दृश्यहरूले अरूलाई चाहिँ इरिटेसन नहोस् भन्ने कुरामा उहाँले ध्यान दिनुपर्छ, घेरेर गर्नुपर्छ। अब यहाँ त कस्तो भने डेलिभरी गर्दाखेरि हिलो निकालिदिने, पानी निकालिदिने, माटो निकालिदिने, कतिपय ठाउँहरूमा तपाईँले देख्नुभएको होला पानी पनि बाटामा भल बग्ने गरिकन बगाइराखेको देखिन्छ। त्यसो गर्न पाइँदैन। पानी पाइपिङ गरेर लिएर गएर ड्रेनमा राख्ने हो, ड्रेनमा राख्नु। उहाँले लेदो पानी हालेको कारणले जाम भएको ढलको गाली कसले खान्छ? अल्टिमेटली त्यो पब्लिकले गृहस्थबाट निक्लेको ढल पनि त्यही पाइपबाट पास हुनुपर्ने हुन्छ। उहाँहरूले कन्स्ट्रक्सन मटेरियल सहितको पानी ढलमा हालिदिँदाखेरि ढल जाम भएर गृहस्थहरूको ढल त्यहाँ ब्लक भयो भने गाली खाने को? त्यो कन्स्ट्रक्सन गर्ने निकाय, सडक विभाग, अरू खानेपानी कहीँ गाली गर्छन्? गाली महानगरलाई सिधै गर्छन्। त्यसकारण हामी सजग छौँ। यो सहरमा अब मनपरी तरिकाले काम गर्न पाइँदैन। काम गर्दाखेरि यो अब हद भएर भन्दैछु म, मैले सरकारी निकायहरूको असहयोगको कारणले म यो बोल्न बाध्य छु, किनभने गाली सधैँ महानगर खाइरहने र अरू निकाय सरकारी निकाय नै असहयोग गरिरहने यो भएन। सरकारी पैसा जनताले तिरेको ट्याक्सबाट काम भएको हुन्छ, अनि त्यो पैसो चाहिँ त्यो सफा गर्ने पैसो पनि त्यहाँ इस्टिमेटमा सामेल हुन्छ, अनि त्यो कसैले त्यहाँ त्यो बापत पेमेन्ट पनि पाउँछ, तर सहर चाहिँ फोहोर भइरहन्छ, दुर्गन्धित भइरहन्छ।
राज्यको निकायबाट राज्य जनताले तिरेको करबाट बनेका निर्माण भवनहरूमा पनि यो काम भइरह्यो, त्यसकारण अब त्यस्तो हुनुहुन्न, जनताले तिरेको करबाट शुल्क लिएर काम गर्छु भनेपछि त्यो काम गरेरै सम्पन्न गरेर छाड्नु पर्यो, नत्र महानगरपालिकाले कारवाही गर्छ, त्यो प्रक्रियामा अगाडि बढेको छ भनेर अब काम गर्नेहरूलाई पनि यहाँले एउटा आग्रह गर्नुभएको, त्यसलाई के भन्नु?
अझ म एकदम क्लियर भाषामा भन्न चाहन्छु, यो महानगरभित्र काम गर्ने कुनै पनि संस्थाले, चाहे त्यो सरकारी निकाय हो, अर्ध सरकारी निकाय होस् अथवा सेवा प्रदायक संस्था होस्, म महानगरभित्र काम गर्दैछु, मेरो कार्यस्थल महानगर हो, यहाँ महानगर भन्ने अथोरिटी छ, त्यो निर्वाचित हुन्छ 5 वर्षको लागि, त्यहाँ मेयर उपमेयर हुन्छन्, जनप्रतिनिधिहरू हुन्छन्, उहाँहरूको आफ्नै कानुन हुन्छ हैन। अब उहाँहरू चाहिँ कानुन बमोजिम यो महानगर सञ्चालन गर्न बस्नु भएको हो भन्ने कुराको एहसास गराउन पनि हामीले यो काम गर्नुपर्ने भएको छ। र अब उपरान्तका चाहिँ मैले अघि भने यो अन्तिम हो। अब यसरी सडकमा म ढुङ्गा उठाएर हिँड्दिनँ।
अब यहाँले अन्तिम भनिरहँदाखेरि महानगरपालिकाको जनप्रतिनिधि आएकै करिब करिब 4 वर्ष बितिसकेको छ। स्थानीय सरकारलाई प्रदेश सरकार अथवा सङ्घ सरकार अथवा सरकारी निकायहरूले नै समन्वय नगरेको अवस्था पनि हामीले देख्न सक्छौँ। कतिपय महानगरपालिकाले हामी गर्छौँ, त्यो अधिकार हामीलाई देऊ भनेर महानगरपालिकाका प्रमुख लगायतले सडक हो भने हामी बनाउँछौँ, महानगरपालिकाको क्षेत्रभन्दा बाहिर छ भने हामी बनाउँछौँ, हामी खर्च गर्छौँ भन्दा नदिरेको अवस्था, सहरलाई सुन्दर बनाउँछौँ, सहरलाई हरियाली बनाउँछौँ, सहरलाई सफा बनाउँछौँ भन्दा पनि सरकारी निकायहरूले नदिरेको अवस्थामा यहाँले भने जस्तै अन्तिम चरणमा हामी भनिरहेका छौँ, यहाँहरूलाई प्रेसर आउला नि त, यो गर यो नगर भनेर त्योभन्दा माथिल्लो निकायबाट प्रेसर आयो भने गर्न सक्ने अवस्था आउला कि नआउला, अथवा यहाँहरूले त्यो प्रेसरलाई राखेर होइन यो महानगरपालिकाको क्षेत्र अधिकारभित्रको कुरो यो हामी जसरी गर्छौँ भनेर अगाडि बढ्छ।
कामको दौरानमा यो विगत 25-26 वर्ष, करिब 28 वर्ष मेरो यो सर्भिस अवधिमा मैले के बुझेको छु भने जनताको एक्सपेक्टेसन महानगरलाई होस् भन्ने छ। आज तपाईँको टोल टोलमा मान्छेहरू भित्री भित्री मरिराखेका छन्, त्यो मरिराखेको घरमा महानगरले के सेवा दिन्छ, महानगरसँग आशा गर्छन्, हाम्रा जनप्रतिनिधिसँग आशा गर्छन् कि त्यहाँ स्वास्थ्य मन्त्रालय कहाँ छ त्यो जनतालाई थाहा हुँदैन, त्यो मतलबको विषय हुँदैन।
हो।
त्यसकारण यो महानगरभित्र जो गरिने जति पनि डेभलपमेन्टका कामहरू छन् त्यो सोल्ली महानगरको हुनुपर्छ, गाली पनि उसैले खानुपर्छ, ताली पनि उसैले खानुपर्छ भन्ने कुरा हो मेरो।
जस्तै कोभिडकै बेला पनि आम नागरिकलाई भोको राख्नुहुन्न भन्ने हिसाबले महानगरपालिकाले गत वर्ष 32 वटा मार्फत महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने सम्पूर्ण नागरिकलाई खाद्यान्न वितरण गर्यो, खाद्य सुरक्षित बनायो होइन। PCR test अहिले पनि गरिएको अवस्था छ।
हेर्ने त महानगरपालिकालाई हो।
त्यस कारण आम जनताको बुझाइ त्यस्तो छ। तर अब महानगरलाई अधिकार दिने सन्दर्भमा होइन, अब कानुनी व्यवस्था गर्ने सन्दर्भमा अलिकति कन्जुसाइ, अलिकति अन्डर एस्टिमेट गरेको जस्तो मलाई लाग्छ। र विकसित भएका देशहरूमा महानगरहरूको कुरा गर्ने, क्यापिटल सिटीको कुरा गर्ने भने फुल्ली अथोराइज हुन्छन्। अब यहाँ चाहिँ त्यसमा कन्जुसाइ गरिराखेको छ, त्यो गर्नु गलत हो। त्यसरी जस कसैले पनि पाउँदैन, अरू महानगरभित्र आएर अरूले काम गरेर जस पाउने अवस्था पनि हुँदैन।
अरूले गरे महानगरपालिकाले जस पाउने।
अनि उहाँहरू अबजस पनि नल्याउन्, जस पनि नल्याउन्। अबजस खानु पऱ्यो भने महानगरले खान्छ। कामको सिलसिलामा उसले ढुङ्गा लिएर आयो, गाह्रो लाग्यो, पर्खाल लाग्यो, के के गर्यो, अन्डरग्राउन्ड वर्क के के गर्यो, अब 8-10वटा ठुल्ठुला ढुङ्गा उब्रिए, छोडेर हिँड्न मिल्छ? त्यो लानुपर्छ पर्दैन? त्यो जनताले ल्याएको होइन नि त्यो ढुङ्गो, जनताले त्यो ढुङ्गो बोक्नै सक्दैन। ठुल्ठुला गाडी मेसिन प्रयोग गरेर ल्याएको ढुङ्गो हो त्यो। अनि त्यो पब्लिक स्पेसमा कोही व्यक्तिले त निर्माण गर्दैन नि त, लडेर गाडीहरू तर्काएर हिँड्नुपर्ने।
जनता ठोकिएर लडेर हिँड्नुपर्ने।
अनि त्यो काम गर्ने निकायले यो मेरो बाटो हो भन्छ, यो मेरो करिडोर हो भन्छ, यो मेरो रोड हो भन्छ, यो मेरो यहाँ मेरो चाहिँ युटिलिटिजका चाहिँ कामहरू भइरहेछन् भन्छ, कहाँ कहाँ कुरा भइरहेको हुन्छ। आधिकारिक रूपमा त्यो हो पनि, कागजी रूपमा पनि भइ पनि रहेको छ, तर त्यो साइटको सन्दर्भमा चिन्ता गर्नुपर्छ कि पर्दैन? एक अनि त्यसको दोष महानगरले किन लिने? त्यही भएर मैले यो अन्तिम पटक उहाँहरूले गरेको गल्ती करेक्सन गरिराखेको छु। अब उपरान्त यदि त्यस्तो कर्म भयो भने, त्यही भएर मैले अन्तिम भनेको, त्यस्तो भयो भने हामी कानुनी कारवाहीको दायरामा ल्याउनका निमित्त लेखापढी अगाडि बढ्छ, कसैले दुःख नमान्नु होला।
एकातिर जनतालाई सुरक्षित गर्ने दायित्व पनि छ, अर्कोतिर सहरलाई सुन्दर बनाउने दायित्व पनि यहाँहरूकै काम।
तर यो यही निषेधाज्ञाकै समयमा हामीलाई काम गर्न अलिकति सहज पनि हुन्छ। र आम जनताको बुझाइ मैले थाहा पाएको छु। म काम गर्न जाने सिलसिलामा म खुद फिल्डमा गएको छु र त्यो बेलामा सम्पर्कमा आउनुहुने नगरवासीहरूले भन्नुभएको छ यो धेरै ग्रेट काम हो, यो वर्षौँदेखि हामीले अपेक्षा गरेको काम गरेन, यो सम्बन्धित निकायले कहिल्यै गरेन, आज महानगरले गरिदिनु भयो, एकदम राम्रो गर्नुभयो भनेर मलाई भन्नुभएको छ।
यति धेरै काम गर्नु भएको छ, गरिरहनु भएको छ, यहाँले भनिसक्नु भएको छ आम नगरवासीहरूले महानगरपालिकाले अत्यन्त राम्रो काम गर्यो, यो हामीले पहिलेदेखि चाहेको, सम्बन्धित सरकारवाला निकायले नगरिदिँदा हामी असहजमा पऱ्यौँ भन्ने कुराहरू यहाँले सम्पन्न गरिदिनु भएको छ। यति धेरै काम गऱ्यो भन्दाखेरि ठ्याक्कै महानगरको नगर प्रहरी महाशाखालाई आफ्नो समस्या चाहिँ अथवा चाहिँ यो जोखिमका अवधिमा काम गर्दा अथवा चाहिँ महानगरपालिकाको महाशाखा यो जुन नगर प्रहरी महाशाखालाई हुने चुनौती चाहिँ के भन्नुहोस् त? यो अरू चुनौती भन्दा नि यहाँहरूको महाशाखालाई चाहिँ आइपरेका चुनौती पनि होला नि।
होइन, स्वाभाविक रूपमा काम गर्ने सिलसिलामा चुनौती त भइहाल्छन् होइन, तर अब हाम्रो एउटा यो लामो समयको अनुभवले होला कुन काम कसरी गर्ने, कुन सिक्वेन्सबाट काम गर्ने भन्ने कुरामा हामी काम देख्ने बित्तिकै एक खालको आइडिया बन्छ, त्यो हाम्रो इफिसियन्सी हो। मेरै ठाउँमा एउटा नयाँ मान्छे भयो भने त्यो अन्यल होला, तर हामीले वर्षौँदेखि गरेको यो समयमा यो गर्नु उपयुक्त हुन्छ भन्ने हामीले एउटा अनुभवले सिद्ध गरेको कुरा छ। मेसिनरी इक्विपमेन्ट यो हाम्रो सधैँ यसको पूर्णता कहिल्यै हुँदैन, यो हामी यो चाहिँ यो गर्दै लाँदा अनि थप्दै लाने हो, अनि अब के पुग्दैन त्यो थप्दै लाने हो। अहिले भनेको चाहिँ यो स्वास्थ्य चुनौती सबैभन्दा बढी छ, किनभने हामी जो नागरिकको सेवामा खटिन्छौँ त्यो नागरिकलाई र हामीलाई यो जोखिमको मात्रा बराबरी हुन्छ। र सानोतिनो अघि पनि भने मैले, सङ्क्रमणको सम्मुखमा बसेर काम गर्नुपर्छ। त्यसले गर्दा अहिले हाम्रो सङ्क्रमितहरूलाई हामीले एटलिस्ट अक्सिजन भएको आइसोलेसनसम्म राख्न पाएको भए हुन्थ्यो। यहाँ हाम्रा स्टाफहरूलाई हस्पिटल नपाउँदा, ठुल्ठुला हस्पिटलमा रिक्वेस्ट गर्दा बेड नपाउँदा, आइसियुमा राख्नुपर्ने बिरामीलाई आइसियु नपाउँदा, अक्सिजन दिनुपर्ने बिरामीलाई अक्सिजन दिन नपाउँदा एक खालको पीडा हामीले भोग्नु परेको छ। अब यो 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 योतर्फ एटलिस्ट अहिलेलाई अति नै जोखिम भएकालाई आइसियुमा लानेतर्फका तर्फ अलिकति सरकारले ध्यान दिएदेखि
अग्रपङ्क्तिमा जसले काम गरिरहेको छ,
गरिरहेको छ, त्यसलाई चाहिँ धेरै ठुलो राहत हुन्छ। अब यहाँ अहिले हामी कहाँ खटेका स्वास्थ्य कर्मीहरूको पनि मैले हालत देखिराखेको छु, उहाँहरूको जोखिमको मात्रा हाम्रोभन्दा बढी छ, डाइरेक्ट टच गरेर काम गर्नुपर्ने हुन्छ उहाँहरूले, तर उहाँहरूलाई पनि पर्दाखेरि त्यो किसिमको व्यवस्था अब यहाँ अहिले हामीले गर्न सकिरहेको छैनौँ। त्यो हामीले हाम्रो कमजोरीको रूपमा पनि स्वीकार्छु र त्यसो भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ। र काम गर्ने मान्छेलाई पनि के भने मलाई केही भइगयो भने एटलिस्ट म परिवारलाई दुःख नदिकन म आइसोलेसनमा बस्न पाउँछु भन्ने त्यो काम गर्ने मान्छेलाई पनि हुन्छ। हामी त भोलि जोखिम छ भनेर काम नगरी बस्न त सक्दैनौँ, अनि काम नलाइरहन पनि सक्दैनौँ। अनि
हाम्रो कर्तव्य अधिकार, हाम्रो पेसा।
हामीले काम लगाएका मान्छेहरूप्रति चाहिँ हामीले कतै पाप पो गऱ्यौँ कि होइन, नगर्नुपर्ने पो गऱ्यौँ कि भन्ने पनि लाग्छ। र खुद आफू पनि त्यसैमा सामेल हुँदाखेरि आफू पनि कतै रिस्क पो मोलिरहेको छु कि भन्ने त लाग्छ। तथापि आम नागरिकहरूको सेवाको सामुन्ने हामीले हाम्रो पर्सनल सुविधा, पर्सनल सहजता हामीले कहिल्यै पनि प्राथमिकतामा राखेका छैनौँ। विगत 72 सालको भुइँचालो, यो अघिल्लो सालको कोभिड र अहिलेको यो दोस्रो भेरिएन्ट, यी सबै ठाउँहरूमा नगर प्रहरी अग्रस्थानमा अलिकति चुनौती पनि मोल्ने र अलिकति सेवाभावलाई पनि अगाडि बढाउने यो हिसाबले अहिले तपाईँलाई हेर्दै जानु होला, यो तिनवटा इभेन्टमा खटेको कर्मचारी भोलिका दिनमा आउने असहज परिस्थितिमा ऊ अग्रपङ्क्तिमा खट्नका निमित्त कुनै बिना हिचकिचाहट खट्न सक्छ, किनभने उसले तिनवटा अभ्यास गरिसकेको छ नि त। हामीले 72 भोग्यौँ, कथा सुनेको थियो होला, तर 72मा जे भोग्यौँ, जे देख्यौँ, जहाँ जसरी हामी खट्यौँ, अब हामीलाई चाहिँ 72 जस्तो अर्को कुनै चिज आयो भने हामीले धेरै कुरो सहज हुन्छ। अब यो महामारी हाम्रो लागि पहिलो थियो, नेपालको लागि पहिलो थियो। गत सालले हामीलाई सिकायो, गत सालले सिकाएको कुराले हामीलाई अहिले धेरै सिद्धहस्त बनायो। अब भोलि फेरि योभन्दा थप चुनौतीपूर्ण आयो भने पनि हामीले चाहिँ कसरी गर्ने भन्ने एक खालको निकास हाम्रो दिमागमा अटोमेटिक सेट हुने अवस्था आउँछ। त्यसले गर्दा यो महानगरमा चाहिँ अब यत्रो ठुलो महानगरमा हाम्रो अब विभिन्न विषयमा काम गर्ने हाम्रो चाहिँ अर्गनाइजेसन छ, यसमा यस्तै यस्तै बेलामा खट्ने मान्छेहरू नै भोलिका दिनमा चाहिँ सिद्धहस्त भएर निक्लिन्छ जस्तो मलाई लाग्छ।
हस्, आफ्नो अमूल्य समय दिनुभयो। यो जोखिमका बावजुद पनि महानगरवासीहरूको सेवामा प्रतिबद्ध भएर 24 घन्टा खटिरहनु भएको छ। पक्कै पनि यो यहाँहरूको खटाइलाई आम नागरिकले पनि बुझ्नुभएको छ, आम महानगरवासीले पनि बुझ्नु भएको छ। समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मुरी मुरी धन्यवाद।
दर्शकबिन, हामी नयाँ भेरिएन्टको कोभिड सङ्क्रमणको यो महामारीमा छौँ। यो महामारीका बावजुद पनि आफूलाई जोखिममा मोलेर आम नागरिकहरूको सेवामा, आम नागरिकलाई सुरक्षित बनाउनको लागि, अझ महानगरपालिका क्षेत्रभित्र रहेका नागरिकलाई सुरक्षित बनाउने मात्र होइन, नगरलाई सफा बनाउनको लागि, नगरपालिका क्षेत्रभित्र भएका अन्य समस्या समाधान गर्नको लागि पनि आफूलाई प्रतिबद्ध ढङ्गले अगाडि बढाइरहेको छ काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी महाशाखाले। यो विषयमा के गरिएको छ विगतदेखि अहिलेसम्म र अहिलेको नयाँ भेरिएन्टको यो निषेधाज्ञाका बिचमा धेरै काम गरिएको छ, के के गरेको छ, कसरी सुरक्षित भएर काम गरिरहनु भएको छ, जनतालाई कसरी सुरक्षित बनाइरहनु भएको छ भन्ने केही जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।